विक्रम सम्वत 2082 साल सिद्धार्थी नामको संवत्सरसँगै यी पाँचवटा राशिहरूले शनिदेवले विशेष गरेर कष्ट दिँदैछन्, दुःख दिँदैछन्, तपाईलाई नराम्रो ठाउँहरूमा धनहरू फसाउँदैछन्, तपाईको हस्तद्वारा तपाईको विचारद्वारा नराम्रो कार्यहरूमा तपाईलाई संलग्नता बनाउँदैछन्। त ती कुन राशि रहेका छन् शनिबाट पीडित राशि अनि जीवनहरूमा फुट्टी प्रगति गर्न नसक्ने, अर्काको गरेको देखेर रिस डाहा गर्ने यी पाँचवटा राशिहरू कुन कुन रहेका छन् त? अथवा 2082 सालमा ताण्डव निम्त्याउने खालका ग्रहहरू जुन आफू प्रगति विमुख रहने गर्दछन्, गर्न त संघर्ष जीवनहरूमा धेरै गर्दछन्, तर त्यो संघर्षलाई एउटा उद्गम स्थानमा लिएर रोक्नको लागि यिनीहरूलाई कठिनतम कठिन बिन्दु पनि विशेष गरेर रहिरहनेछ। ती कुन कुन राशि रहेका छन् म अन्तिमसम्म बताउँदै जानेछु र यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला, किनकि जब जसको कुण्डलीमा शनि ग्रह खराब रहने गर्दछ, शनि ग्रहबाट पीडित रहने गर्दछ भने उसको जीवनहरूमा जति मेहनत गरे तापनि मेहनतको फल उसले प्राप्ति गर्न सक्दैन। जति बारीमा खनजोत गरेर बिउ बिजनहरूलाई उसले रोपे तापनि त्यहाँबाट उत्पादन भने थोरै मात्रामा रहने गर्दछ। भन्नुको मतलब जीवनमा धेरै प्रगति गर्दछ, धेरै संघर्ष गर्दछ, धेरै ठाउँमा पढ्दछ, ठूला ठूला देशहरूमा जान्छ, तर ऊ प्रगति विमुख रहने गर्दछ, उसको प्रगति हुन सक्दैन। त्यहाँ गएर धन नासिने हो कि धन पैसा खर्च हुने हो कि नराम्रो काममा तपाईलाई मुद्दा मामिला जस्ता कुराहरूमा जालझेल हुने हो कि भन्ने जस्ता विभिन्न प्रकारका तनावहरू भने तपाईको जीवनहरूमा रहिरहनेछन्। यी कुन कुन राशि रहेका छन् म अन्तिमसम्म बताउने छु। त्योभन्दा पहिले तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो विशेष प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू, सबैले शनि भन्दाखेरि सबै डराउने गर्दछन्, तर तपाईले डराउनु पर्दैन। शनि भनेका न्यायका प्रतिमूर्ति हुन्। कसैलाई अन्याय नगर्नु, कसैलाई आँखा छलेर नराम्रो कुदृष्टिले कहिल्यै पनि नहेर्नु, आँखा छलेर कसैको वस्तुहरू नलिनु यदि भयो भने र आफ्नो पौरख अनि पुरुषार्थले कुनै न कुनै धनहरू आर्जन गर्नुभयो, पारिवारिक सुखहरू दिन सक्नुभयो भने तपाईलाई जीवनहरूमा शनिदेवले भने भरपूर यो तपाईलाई सम्मान पनि दिने गर्दछन्, भरपूर सम्पत्ति पनि दिने गर्दछन् र भरपूर तपाईले आनन्द पनि प्रदान गर्ने अवश्यमेव गर्दछन्। मित्रवर्गहरू, यो कुरा अवश्यमेव बुझ्नुहोला र सबैलाई शनिको अशुभ प्रभाव, सबैलाई शनिले नराम्रै नराम्रो गर्छ भन्ने कहिल्यै पनि रहँदैन। मित्रवर्गहरू, शनिले त तपाईको जीवनहरूमा धन प्राप्ति गर्ने मार्गहरू खुलाउने गर्दछ, जीवनहरूमा छिटो प्रगति विमुख अथवा प्रगति गर्न तपाईलाई सिकाउने गर्दछ। लजिक अनि तपाईको तन्त्र क्षेत्रहरूमा तपाईलाई एकदम सक्रियता बनाएर अगाडि बढाउने गर्दछ र आफ्नो मान सम्मान अनि वर्चस्वहरूलाई बढाउनको लागि हरेक क्षेत्रहरूमा उसले शिक्षार्थीलाई शिक्षाको कुरा गरिदिन्छ, राजनीतिलाई राजनीतिको कुरा गर्न जानेको छ, तान्त्रिकलाई तान्त्रिकको कुराहरू गरेर हरेकतिरको परिभाषा, हरेकतिरको ज्ञान सबै कुराहरू बटुलेर विशेष गरेर राख्ने ग्रहको रूपमा पनि शनि ग्रहलाई लिइने गर्दछ। र शनि ग्रह दुःखका ग्रह रहँदैनन् मित्रवर्गहरू, सुखका हुन् र तपाईको कर्म अनुसारको विशेष गरेर फलहरूमा प्रभाव विशेष गरेर रहिरहने गर्दछ। म ढिला नगरेर म तपाईहरूलाई विषयवस्तुतिर म अगाडि जोड्न गइरहेको छु मित्रवर्गहरू। जुन पहिलो राशि रहेको छ शनि पीडित राशि, जुन रहेको छ मेष राशि। मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 सालभरि नै शनिको आद्य साढे साती दशाबाट पीडित रहनेछ। अन्य ग्रहले त तपाईको जीवनहरूमा सूर्यले तपाईलाई शक्ति प्रदान गर्ने, चन्द्रले मनलाई एकाग्रता गर्ने, लक्ष्मीको कृपा प्राप्ति गर्ने, मंगल ग्रहले हरेक क्षेत्रमा मंगलमय त अवश्य प्रदान गर्ने हुन्। तर शनि ग्रहले भने जन्म कुण्डलीमा अरिष्ट भएका, नीचा भएका र सूर्यसँगै गएर बसेर यदि अस्त यदि शनिदेव भएका छन् भने अवश्यमेव तपाईको लागि 2082 साल भने त्यति लाभदायक छैन, उत्तम समय रहेको छैन र शनिको आद्य साढे साती दशा रहेको छ। तपाईको 7.5 वर्षसम्म भने तपाईका हरेक चाहना इच्छाहरू पनि पूरा गर्नको लागि अवश्यमेव तपाईलाई अप्ठ्यारो स्थिति अवश्यमेव रहिरहनेछ। तपाई जति संघर्ष गरे तापनि त्यो संघर्षको प्रतिफल तपाईले प्राप्त गर्न सक्नु हुँदैन। सुख भोग्ने ठाउँमा सुख प्राप्ति गर्ने र जुन भोग गर्नुपर्ने ठाउँहरूमा तपाईलाई विमुख बनाइदिने गर्दछ अथवा पृथकता बनाइदिने गर्दछ मित्रवर्गहरू। विशेष गरेर मेष राशि भएका व्यक्तिहरूले नित्य शनिदेवको पूजाहरू गर्ने, आराधनाहरू गर्ने र शनिबारको दिन पिपलमा गएर जलहरू चढाउने, पिपलमा गएर चमेलीको तेलद्वारा दीपलाई प्रज्वलित गर्ने र काला वस्त्रहरूलाई दान गर्ने यदि कार्यहरू यदि तपाईले शुभ आरम्भ गर्नुभयो भने अवश्यमेव तपाईलाई शनिदेवको विशेष गरेर कृपा प्राप्ति रहनेछ र 7.5 वर्षको समय तपाईको अनुकूलतामा परिणत हुनेछ। जुन दोस्रो राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि पनि शनिको मध्य साढे साती दशा प्राप्ति भएको छ र 5.5 वर्षको समयदेखि नै तपाईको लागि अलिकति अशुभताको समय विशेष गरेर रहिरहेको छ। रोग, ऋण, रेपु, शत्रुहरू बढेर जाने, कसैको लागि राम्रो उपदेशमूलक तपाईले यदि उपदेश दिनुभएको छ भने गाली जस्तो रहने भन्नुको कारण तपाईले सम्मानहरू प्राप्ति नगर्ने, अब्जसहरू प्राप्ति गर्ने, मान सम्मानहरूमा विशेष गरेर कमी रहने र घरमा चिकिचकिच झै झगडाहरू पनि विशेष गरेर बनिरहने स्थिति विशेष गरेर रहिरहने गर्दछ। पारिवारिक सुखदेखि लिएर दाम्पत्य सुखहरू पनि प्राप्ति गर्नको लागि केही बाधा अप्ठ्यारो स्थिति पनि विशेष गरेर मीन राशि भएका व्यक्तिहरूलाई पनि रहिरहेको छ। आफ्नो कार्य, कर्म र गतिशीलतालाई परिवर्तन गर्नुहोस् र तपाईको जुन देख्ने आँखा जुन छ नि त्यसलाई कुदृष्टिको रूपमा भन्दा पनि त्यसलाई सुविचारको रूपमा यदि तपाईले हेर्ने बानी बसाल्नु भयो भने अवश्यमेव तपाईको लागि पनि 2082 साल एकदम लाभकारी सिद्ध रहनेछ। र जुन तेस्रो राशि रहेको छ मित्रवर्गहरू कुम्भ राशि। कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अबको 2.5 वर्ष भने त्यति लाभकारी रहेको छैन। अन्त्य साढे साती दशाबाट पीडित रहिरहेको छ र अन्त्य साढे साती दशाबाट पीडित भइरहेका व्यक्तिहरूका लागि भने जुन साढे सात दशाको लागि शनिको उपायहरू गर्नुहोस्, रुद्राभिषेक कार्यहरू गर्नुहोस् र त्यस्तै गरेर ब्राह्मणद्वारा मन्त्रहरू ओम शं शनिश्चराय नमः यो मन्त्रहरूको जपहरू गराएर ब्राह्मणलाई केही कालो वस्त्रहरू, केही चिजहरूलाई दान गरिदिनुहोस् अथवा आफ्नो भन्दा निचो व्यक्तिहरूसँग मितहरू लगाउने, मैत्रीको सम्बन्धहरू राख्ने जस्ता आदि तपाईले यदि कार्यहरू गर्नुभयो भने कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि 2082 साल भने लाभकारी अवश्यमेव सिद्ध हुनेछ मित्रवर्गहरू। त्यसैले यी कार्यहरू अवश्यमेव गर्दै रहनुहोला। र अनि चौथो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ 2.5 सालसम्मको समय अवधि जुन यो राशिका लागि विशेष गरेर रहेको छैन, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि 2082 सालमा शनिको अढैया दशा, अढैया साढे दशाले विशेष गरेर रहिरहनेछ अथवा 2.5 सालको समय अवधि भने तपाईको यो नक्षत्रहरूमा, तपाईको राशिहरूमा विशेष गरेर परिभ्रमण अनि गोचर गर्ने भएको कारणले गर्दा जुन सिंह राशि भएका व्यक्तिहरूले पनि रंग ढंग, इमान्दारिता र कार्यलाई यदि सुसज्जित अनि सुव्यवस्थित हिसाबले यदि गर्नुभयो भने तपाईको लागि व्यापारहरूमा उन्नति, मान प्रतिष्ठाहरूमा कमीको पनि विशेष गरेर महसुस हुँदैन। र यदि नराम्रो कार्यहरूलाई दुःख दिने, ढाड्ने जस्ता कार्यहरू यदि तपाईले गर्नुभयो भने सिंह राशि भएका व्यक्तिलाई पनि अवश्यमेव अशुभता हुनमा कहिल्यै पनि कसैले पनि रोक्न सक्दैन र अशुभ भएरै छोड्छ। चाहे गाडीबाट दुर्घटना होस्, चाहे लडेर दुर्घटना होस्, अङ्गभङ्गहरूका योग पनि अवश्यमेव रहने हुन्। विशेष गरेर सावधानी रहनुहोला। अनि अन्तिम राशि रहेको छ धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि 2082 साल भने त्यति लाभकारी सिद्ध रहने छैन मित्रवर्गहरू, किनकि शनिको अढैया दशाले तपाईमाथि प्रभाव परिरहेको छ र केही समय तपाईको शिरमा विशेष गरेर शनिदेवले प्रभाव गरेर तपाईको विचार शक्तिहरूलाई यो सूक्ष्म बनाइदिने गर्दछ भने केही समयमा तपाईको पेटहरू अथवा हृदयमा आएर हृदयसँग मुटुहरूका भल्भहरू चेन्ज हुने, मुटुहरूसँग सम्बन्धित केही समस्याहरू विशेष गरेर रहिरहने, फोक्सोहरूसँग, गलाहरूसँग सम्बन्धित समस्याहरू प्रदान गर्नेछ भने केही समयमा यस अढैया दशाको समयको अन्तिम समयमा तपाईको पाउमा रहेर खुट्टाहरूमा चोटपटकहरू प्रदान गर्ने, अपरेसनहरू गराउने, नशाहरूसँग केही समस्याहरू भने अवश्यमेव दिलाउनेछन्। र यस्ता प्रकारका यी दिलाउने समस्याहरूबाट निवृत्ति प्राप्तिको लागि तपाईले शनिबारको दिन विशेष गरेर व्रतहरू बस्नुहोस्, भगवान भोलेनाथ आशुतोष भगवानहरूको विशेष गरेर पूजाहरू गर्नुहोस् र काली माताहरूको विशेष गरेर नित्य सेवाहरू गर्नुहोस् र ओम सम शनिश्चराय नमः यो मन्त्रहरूको यदि तपाईले जप गर्दै यदि तपाई अगाडि बढ्नुभयो भने तपाईको यी पाँचैवटा राशि भएका व्यक्तिहरूलाई 2082 सालमा भने शुभतामा परिणत गर्न सक्नुहुन्छ अथवा शुभतामा दिलाउन सक्नुहुन्छ र अत्यन्त लाभकारी समय यिनीहरूले भने अवश्यमा प्रदान गर्नेछन् भन्दै आजको यो विशेष गरेर शनिदेवबाट पीडित राशिको विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित।